साथीहो नमस्ते, स्वागत छ मेरो सेयर छेत्री च्यानलमा। साथीहो, तपाई कुनै पनि कन्ट्रीदेखि नेपाल आउँदै हुनुहुन्छ र आउने समयमा सुन लिएर आउने प्लानिङमा हुनुहुन्छ भने अब तपाई सावधान रहन आवश्यक छ। महिलाको हकमा 250 ग्रामभन्दा धेरै भएको खण्डमा, पुरुषको हकमा 225 ग्रामभन्दा धेरै भएको खण्डमा तपाईको स्वतः जफत हुनेछ। त्यसकारण तपाई सावधान रहन आवश्यक छ। रुल्समा परिवर्तन गरिएको छ, यसको सम्पूर्ण जानकारी दिनेछु। भिडियो तपाई लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने दुःख नमानेर फलो गरेर जोडिनुहोला, युट्युबदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियोहरू बनाउन हेल्प मिलोस्। बाँकी तपाईँको व्यक्तिगत विचार। साथी अब लागौँ भिडियोतिर। तपाईँ कुनै पनि कन्ट्रीदेखि नेपाल आउँदै हुनुहुन्छ र आउने समयमा सुन लिएर आउने प्लानिङमा हुनुहुन्छ या आउँदै हुनुहुन्छ भने तपाईँले ध्यान दिनुपर्ने कुरा, यदि तपाईँ पुरुष हुनुहुन्छ भने 25 ग्रामसम्मका सुनका गरगहना लिएर आउन सक्नुहुन्छ, त्यसमा कुनै पनि तपाईँको महसुल तिर्नुपर्ने छैन। र यदि तपाईँ महिला हुनुहुन्छ 50 ग्रामसम्मका सुनका गरगहना लिएर आउन सक्नुहुन्छ, त्यसमा कुनै पनि तपाईँले महसुल तिर्नुपर्ने छैन। तर त्योभन्दा माथि यदि तपाईँले अरू 100 ग्राम लिन चाहेको खण्डमा प्रचलित दर अनुसार तपाईँले भन्सार तिरेर लिएर आउन सक्नुहुन्छ र त्योभन्दा माथि प्लस अरू 100 ग्राम लिएर चाहेको खण्डमा प्रचलित दर अनुसार तपाईँले प्लस 3% ज्यादा भन्सार तिरेर तपाईँ लिएर आउन सक्नुहुन्छ, त्यसमा कुनै पनि समस्या भएन। तर यदि तपाईँ महिला हुनुहुन्छ 250 ग्रामभन्दा माथि, पुरुष हुनुहुन्छ 225 ग्रामभन्दा माथि तपाईँहरूको सुन भएको खण्डमा तपाईँको स्वतः माथिको सुन जफत हुनेछ। त्यसकारण त्योभन्दा धेरै सुन लिएर आउने काम नगर्नुहोला। र प्राय साथीहरू फेरि यो आना तोला थाहा भएको दाइ यो ग्राम हामीलाई थाहै छैन कसरी फेरि चेन्ज गर्ने भन्ने साथीहरूको प्रश्न आउन सक्छ। त्यसकारण मैले यहाँनिर डिस्प्लेमा लगाइदिएको छु, यो अनुसार तपाईँले त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। बाँकी अरू तपाईँ यदि काँचो सुन लिएर आउँदै हुनुहुन्छ भने काँचो सुनको हकमा तपाईँले 50 ग्राम लिएर आउनुहुन्छ भने प्रचलित दर अनुसार तपाईँले भन्सार तिरेर लिएर आउन सक्नुहुन्छ र त्योभन्दा प्लस अरू 50 ग्राम लिएर चाहनुहुन्छ भने प्रचलित दर अनुसार तपाईँले 3% ज्यादा भन्सार तिरेर तपाईँ लिएर आउन सक्नुहुन्छ। तर यदि 100 ग्रामभन्दा तपाईँको सुन धेरै भयो काँचो भने तपाईँको सुन पनि जफत गरिनेछ। त्यसकारण यहाँनिर तपाईँले ध्यान दिनुपर्नेछ। र अर्को स्पेसल यहाँनिर अहिले तपाईँको मेन्सन नै गरिदिएको छ, यदि तपाईँले सुन थेचेर बाला बनाएर औँठी बनाएर यिनी कोही पनि आफूले बनाएर लिएर आउनुहुन्छ भने त्यो सुनको मान्यता दिइने छैन, त्यसलाई गरगहनामा गनिने छैन, त्यो तपाईँको काँचो सुनमा पर्नेछ। त्यसकारण यदि तपाईँको काँचो सुन फेरि थाहा पाइहाल्नुभयो 100 ग्रामभन्दा माथि भएको खण्डमा स्वतः तपाईँको जफत हुनेछ। त्यसकारण अब यहाँनिर साथीहरू के हुन्छ भने औँठी बनाउनुहुन्छ, रिङ बनाउनुहुन्छ, लिएर आउनुहुन्छ। अब हामी जति बाठो बन्छौँ नि त्योभन्दा बाठो उनीहरू छ, किनकि उनीहरूलाई थाहा छ नि त बनाएको सुन को हो र आफूले बनाएको को हो भन्ने कुरो त उनीहरूले बुझ्छ नै। त्यो भएर त्यो गल्ती नगर्नुहोस्। अब चाहिँ गल्ती गर्नु भने तपाईँको त्यो सिधै जफत हुनेछ। अब तपाईँ यदि पावरफुल हुनुहुन्छ, पार्टीसँग संलग्न हुनुहुन्छ, तपाईँको पावर छ भने त क्विन्टलका हिसाबले पनि छिराउन सक्नुहुन्छ, हाम्रो एयरपोर्टमा कुनै समस्या भएन। तर हामी गरिब दुखी जो हामी सोझा सादा छौँ, हाम्रो भने 100 ग्राममा तपाईँ 1 ग्राम धेरै भयो भने तपाईँको निकाल्छ। तर जो पैसावाला छन् तिनीहरूले के तपाईँको 35-36 किलो पनि छिराएको त्यही नै हो एयरपोर्ट होइन। त्यो भएर यो गल्ती नगरिदिनु होला। महिला हुनुहुन्छ 250 ग्रामभन्दा धेरै गरगहना लिएर नजानु होला, पुरुष हुनुहुन्छ 225 ग्रामभन्दा माथिको गरगहना लिएर नजानु होला, काँचो लिँदै हुनुहुन्छ 100 ग्रामभन्दा माथि लिएर नजानु होला, त्योभन्दा धेरै लिएको खण्डमा तपाईँको जफत हुनेछ। आशा गर्छु तपाईँलाई यो भिडियोले एकदमै हेल्प मिल्यो। अब यदि तपाईँलाई यस्तो भिडियो राम्रो लाग्छ भने भिडियो सेयर गरिदिनुहोस् ताकि अरू साथीसम्म चाहिँ पुगोस्, किनभने यस्तै हामी गरिब दुखीलाई त हो नि यो रुल्सहरू लाग्ने भनेको होइन, जो पैसावाला त्यसलाई त लाग्दैन। त्यसकारण तपाईँले भिडियो सेयर गर्नुभयो भने त्यो गरिबसम्म नै पुग्छ क्या। त्यो तपाईँको ठुलो हाई प्रोफाइलको मान्छेहरू त तपाईँसँग पनि छैन होला होइन, हामीसँग पनि छैन। त्यसकारण तपाईँले सेयर गर्नुभयो त्यही गरिबको सामान्य यो भिडियो पुग्ने हो अनि उनीहरूलाई हेल्प मिल्ने हो। त्यो भएर भिडियो सेयर गर्नुहोस्। अहिलेलाई यति नै। हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।